राज्य कब्जा गर्ने उद्देश्यले ल्याइयो। भागभन्डा भन्दा बित्तिकै जो चाहिँ नियुक्तिकर्ता हो उसले चाहिँ भागभन्डा गरेको हो। भागभन्डा भन्दा बित्तिकै त्यो दूषित कुरा हो। अहिले राज्य जसोतसो जोगिएको न्यायालय र सेनाको कारणले हो। न्यायालय चाहिँ असफल भयो भने त्यसपछि सेना र न्यायालयले जुन एउटा सन्तुलन कायम गरिदिएको छ, एउटा इक्वेसन कायम गरेको छ, त्यो इक्वेसन चाहिँ भत्किन्छ। त्यसपछि राज्य असफल हुन्छ, भूराजनीतिक जटिलताहरू बढ्छन्। यो कुरा चाहिँ हामीले इजलासमा पनि गरेका छौँ। पहिलो कुरा 4.5 वर्ष भनिया हुनाले अदालतले कति विलम्ब गर्दो रहेछ, यो स्तरको राष्ट्रिय चासोको विषय, विश्वव्यापी चासोको विषय पनि बन्यो। कतिपय संयुक्त राष्ट्रसङ्घको एजेन्सीहरूले पनि यसमा यो फैसलालाई पर्खेर बसेका थियो। अब यस्तो विषयमा अदालतले ढिला गर्यो, यसमा निकै नै विलम्ब गर्यो। अब 4.5 वर्ष कार्यकाल सिद्धिसक्यो कतिपयको चाहिँ अब अवकाशै प्राप्त पनि गरिसक्नुभयो। अब कतिपय चाहिँ को 4 वर्ष सिद्धिसक्यो भनेपछि बल्ल अहिले आएर सुनवाई सुरु गरियो। सुनवाई सुरु गरेको पनि 5 महिना लगाइयो। त्यो सुनवाईको प्रक्रिया पनि यति लामो गरियो। त्यसपछि निर्णय सुनाउने मिति तोकियो, त्यसको पनि 1.5 महिना लगाइयो। भनेपछि 3 महिना सुनवाईको मिति, सुनवाईको पेशी सुरु भएपछि 3 महिनासम्म किन त्यति धेरै लम्बाइयो? त्यसपछि पेशी यो निर्णय सुनाउने मिति तोकेपछि सारेर गर्दाखेरि 1.5 महिनाभन्दा बढी किन गरियो? पहिलो कुरा त अब यो प्रक्रिया, न्यायिक प्रक्रियामै पनि प्रश्न गर्ने ठाउँ भयो। यो अस्वाभाविक छ। अस्वाभाविकको मतलब यो बदनियतपूर्ण छ कि छैन त्यो चाहिँ भोलि त्यसको खुल्दै जाला त्यो कुराहरू, तर तत्काल हेर्दाखेरि अस्वाभाविक छ यो कुरा। र अस्वाभाविक हुँदा बित्तिकै, प्रक्रिया अस्वाभाविक हुँदा बित्तिकै त्यसबाट आउने त्यसको आउटपुट र आउटकम, त्यसबाट आउने परिणाममाथि चाहिँ हामीले प्रश्न गर्ने ठाउँ रहन्छ। नभन्दै परिणाममा पनि धेरै चाहिँ अस्वाभाविक कुराहरू आए।
प्रायः यो राजनीतिक प्रकृतिका मुद्दाहरूमा छिटै आदेश गर्ने गरेको देखिन्थ्यो, तर यसमा चाहिँ यति लामो समय किन लगाइयो होला भन्ने यहाँलाई के लाग्छ? कुनै यहाँको अनुमानमा?
यसका धेरै आयाम छन्। अब हेर्दाखेरि राजनीतिक रूपमा एक्सटर्नल के इन्टरफेरेन्सहरू भयो कि जुडिसियरीमा भन्ने एउटा त्यो छ, सबैले बुझेको त्यो छ। खास गरेर जसले नियुक्ति दियो त्यतिखेर उहाँहरूले चाहिँ यसलाई हुन दिनु भएन कि भन्ने छ। तर कुरो त्यति मात्रै होइन, यो खास गरेर इन्टरनल्ली नै हस्तक्षेप निम्ताइया छ। यसमा जुडिसियरीभित्रबाट हस्तक्षेप, न्यायपालिकाभित्रबाट हस्तक्षेप निम्ताइया छ। किनभने त्यहाँ चाहिँ सबका व्यक्तिगत स्वार्थ पनि जोडिए यो विषयसँग। स्वयं चाहिँ प्रधान न्यायाधीशका व्यक्तिगत स्वार्थहरू जोडिए। सुरुमा त भागभन्डा नै गर्नुभयो, उहाँले भागभन्डामा सामेल हुनुभयो, आफ्नो भागका मान्छे नियुक्ति गर्नुभयो, एउटा परिस्थिति थियो। त्यसपछिका प्रधान न्यायाधीशहरू पनि त्यही प्रक्रियाबाट, त्यही संवैधानिक परिषदबाट सिफारिस भएर आउनुपर्ने भइसकेपछि संवैधानिक परिषदमा भएका मान्छेको किन चित्त दुखाउने, विपक्षी दलको नेताको किन चित्त दुखाउने, प्रधानमन्त्रीको किन चित्त दुखाउने भनेर चाहिँ त्यहाँ एउटा सौदाबाजी गर्न थालियो। त्यो एउटा भयो। अब अर्को तेस्रो कुरा भनेको चाहिँ यसमा सामाजिक प्रभाव बढी छ। नियुक्ति पाउने मान्छेहरूको सामाजिक सम्बन्ध छ न्यायकर्मीहरूसँग, त्यसको एउटा ठुलो असर परेको छ। चिने जानेका साथीहरू धेरै छन्। फेरि यो सुनाइ प्रक्रिया लामो हुँदै जाँदाखेरि बिचबिचमा भेटहरू भइरहन्छन्, कुराकानीहरू भइरहेछन्, त्यसको कहीँ न कहीँ प्रभाव पर्छ। त्यसले गर्दाखेरि पनि यो विलम्ब भएको। राज्य कब्जा गर्ने उद्देश्यले ल्याइयो। भागभन्डा भन्दा बित्तिकै जो चाहिँ नियुक्तिकर्ता हो उसले चाहिँ भागभन्डा गरेको हो। भागभन्डा भन्दा बित्तिकै त्यो दूषित कुरा हो। दूषित प्रक्रियाबाट जे चाहिँ फल प्राप्ति हुन्छ त्यो पनि दूषित हुन्छ। विष वृक्षको फल भन्ने सिद्धान्त नै छ। यसको चाहिँ स्रोत चाहिँ दूषित छ, यसको इन्टेन्ट दूषित छ, यसको चाहिँ एक्सन, इन्टेन्ट भनेको चाहिँ नियत, एक्सन भनेको कार्य र यसको उपज कन्टेन्ट पनि दूषित छ। किन भन्दा यसले चाहिँ सिस्टमलाई पनि यसले चाहिँ प्रहार गर्यो। अध्यादेश ल्याइयो, अध्यादेश ल्याएर चाहिँ कानुनहरू संशोधन गर्ने, विधायिका निर्मित कानुन संशोधन गर्ने भनेपछि कार्यपालिकाको चाहिँ नियन्त्रण हुने भयो। कार्यपालिकाको नियन्त्रण व्यवस्थापिकामाथि हुने भयो। उसले चाहिँ उसको विस्डममाथि, उसको बुद्धिमत्तामाथि चाहिँ कार्यपालिका हाबी भयो। किन भन्दा यसले ऐनले दिएको चाहिँ जुन गणपूरक सङ्ख्या हो, निर्णायक सङ्ख्या हो, त्यसलाई हेरफेर गर्यो कार्यपालिकाले। त्यसपछि अध्यादेश खारेज गर्यो। अध्यादेश खारेज भइसकेको रहेछ, अहिले त विद्यमानै छैन भनेर अदालतले त्यसैलाई फेरि अब हेरिरहनु परेन, औचित्य सकियो भन्यो। भनिसकेपछि अब न्यायपालिका त्यसमा मुछियो। भनेपछि कार्यपालिका र न्यायपालिका मिलेर गरेको यो चाहिँ संविधानमाथिको जालसाजी हो।
भविष्यमा यस्ता खालका नियुक्ति गर्नका निम्ति अब प्रधानमन्त्रीहरूले अध्यादेश ल्याएर जुन जुन प्रधानमन्त्रीले आवश्यकता अनुसार अध्यादेश ल्याउने, संसद चलिराखेको छ भने त्यसलाई स्थगन गर्ने अथवा बन्द गर्ने, त्यस पछाडि फेरि पुनः नियुक्तिहरू गर्न सक्ने गरेर अब बाटो पनि खुल्यो भने त्यसले
हजुर, अहिले त्यही नै गरियो। हुँदा हुँदा के भयो भने अब प्रधान न्यायाधीश र प्रधानमन्त्री मिलेर, विपक्षी दलको नेता मिलेर अब यो खालको भागभन्डा गर्ने गरियो र यसलाई चाहिँ मान्यता दियो, न्यायिक रूपमा पनि मान्यता दियो, यो बदनियतलाई पनि मान्यता दियो, संविधानमाथिको जालसाजीलाई पनि मान्यता दियो। र यो कसले भन्दा संवैधानिक इजलासले। संवैधानिक इजलासले गरेको फैसला चाहिँ उल्टिँदैन, त्यो चाहिँ अन्तिम हो, त्यसमा पुनरावलोकन पनि हुँदैन। यदि यसबाट कुनै कलङ्क लागेको रहेछ भने त्यो कलङ्कको टिका हामीले अब मेटाउन सक्दैनौँ, त्यो धब्बा हामीले मेटाउन सक्दैनौँ। यसले चाहिँ जसले चाहिँ यो काम गर्नुभयो उहाँ चाहिँ कलङ्कित हुन सक्नुहुन्छ। अब यस्तो सिद्धान्तहीनता भइसकेपछि त्यसपछि अब ल एन्ड अर्डर हुँदैन, राज्य चाहिँ स्टेट फेलियर हुन्छ, स्टेट फेलियरतर्फ उन्मुख गराएको छ। हेर्दै जानु होला, यसले सिद्धान्तहीनता छ यो आदेशमा, एउटा दिशाहीनता छ। दिशा त हामीले यसको उन्नत दिशालाई पो दिशा भन्छौँ त, त्यतातर्फ जानु पर्यो नि। यो चाहिँ अधोपतनमा गयो, पतन उन्मुख भयो, त्यस कारणले यो दिशाहीनता छ। दिशाहीनता अब यो चाहिँ आफैले आफ्नो चाहिँ कद घटाउने, प्रतिष्ठा घटाउने, सिद्धान्तमा क्षति पुर्याउने, जबकि न्यायालयले त सिद्धान्त बोलिदिने हो नि, उसले सिद्धान्त बनाइदिने हो, न्यायका सिद्धान्त, कानुनका सिद्धान्त उसले डिक्लेयर गर्ने हो। तर ऊ चाहिँ सिद्धान्तहीनता, दिशाहीनतातर्फ उन्मुख भयो। के कारणले भन्दाखेरि त्यहाँ चाहिँ त्यही अहिले अब यसमा असावधानीले मात्रै भएको कुरा होइन, यो असावधानी भनौँ भने यत्रो समय लिएर गरिएको सुनवाई नै 3 महिनासम्म सुनवाई गरियो, 11 दिनसम्म पेशी थियो, 11 दिनसम्म बहस भएर भयो, 1.5 महिना लगाएर चाहिँ निसु गरिएको, निर्णय सुनाइएको भनेपछि असावधानी त भन्न मिलेन यसमा।
नियोजित ढङ्गले।
छोटो समयमा गरिएको भएदेखि असावधानी भन्नुहुन्थ्यो। हस्तक्षेप गर्ने स्पेस चाहिँ आफैले क्रिएट गरियो, जति लम्बाइन्छ त्यो बिचमा जति भेटघाटहरू हुन्छन्, किन भन्दा हामीले कतिपय भेटघाट एभोइड नै गर्न सक्दैनौँ। नेपालमा अति सामाजिकीकरण छ, सामाजिकीकरण पनि हाम्रो एउटा चाहिँ यसको पनि प्रभाव छ, नकारात्मक प्रभाव छ नेपालमा। जति चाहिँ अति राजनीतिकरण छ त्यसै गरेर अति सामाजिकीकरण, मर्दा पर्दा बिहा व्रत सबै यो भोज भतेर हामी भेट भइराखेका हुन्छौँ, आफ्ना सरोकारहरू राखिरहेका हुन्छौँ। अब त्यसले चाहिँ न्यायालयमा पनि असर गरेका हुन्छ,
यहाँले भन्नुभएको अति सामाजिकीकरण भनेको चाहिँ जसले जसलाई पनि चिन्ने र त्यसको प्रभाव चाहिँ पर्ने,
हो, प्रभाव पारिहाल्ने। यो चाहिँ राजनीतिक भन्दा पनि सामाजिक प्रभाव बढी छ। यो मुद्दामा सुरुमा राजनीतिक प्रभाव बढी थियो, तर क्रमशः सामाजिक प्रभाव चाहिँ बढ्दै गयो यसमा।
सबैले त्यसमा प्रभाव पार्ने काम गरे।
पारे पारे पारे। त्यो चाहिँ अब के को लागि लेख्नुभयो होइन, किन भन्दा अब लेखाइको लेख्दैमा चाहिँ त्यसको आशय चाहिँ अब कुन आशयले लेख्नुभयो भन्ने कुराको पुष्टि हुँदैन अहिले, किन भन्दा समग्र फैसला नै चित्त बुझिराखेका छैन भनेदेखि अब त्यसभित्र लेखेको एउटा कुनै उहाँलाई बोध भयो भन्ने कुराको अर्थ अहिले चाहिँ त्यही रूपमा गर्ने कि अरू रूपमा गर्ने अब हामीले विचारै गर्नुपर्ने हुन्छ। किन भन्दा उहाँले त रिट त खारेज भन्नुभयो नि त, रिट खारेज भन्नुभयो, दिशाहीनता त त्यहाँबाट पनि आयो भने रिट खारेज भन्नुभयो, दुईवटा न्यायाधीशको रायमा सहमति गर्नुभयो, फेरि चाहिँ रिट खारेज भनेपछि फेरि परमादेश जारी गर्नुभएको छ। यो चाहिँ कुन विधिशास्त्रीय मान्यता हो? यस्तो त विधिशास्त्रीय मान्यताले दिँदैन। रिट खारेज भनेपछि अर्को कुनै आदेश जारी हुँदैन, भयो भने निर्देशनात्मक आदेश हुन्छ, परमादेश त जारी हुँदैन। परमादेश जारी हुने भनेको त रिट जारी हुने हो भनेपछि अनि त्यो क्रममा उहाँले राखेका केही अब यस्ता टेकोहरू राख्नु भएको छ केही भने अब त्यसको खास आशय के हो भन्ने कुरा अहिले तत्काल चाहिँ त्यो सकारात्मक नकारात्मक भन्दा पनि त्यो चाहिँ मननीय विचारणीय विषय चाहिँ हो।
यो फैसलापछि नेपालको विधिशास्त्रीय हिसाबले अध्ययन गर्नेहरूलाई, भविष्यमा विद्यार्थीहरूलाई अथवा न्याय क्षेत्रका जिज्ञासुहरूलाई यसले के योगदान पुर्याउँछ?
यसले चाहिँ निराश बनाउँछ, निराश बनाउँछ। सर्वोच्च अदालत, एपेक्स कोर्ट र त्यसको पनि एपेक्स बडी भनेको प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश सहितको संवैधानिक इजलास हो, जसको फैसला चाहिँ फेरि परिवर्तन हुँदैन।
त्यस्तो ठाउँमा बसेर यस्तो खालको फैसलाहरू गरिँदो रहेछ, एउटा सिद्धान्तहीनता उन्मुख चाहिँ फैसलाहरू गरिँदो रहेछ, दिशाहीनता उन्मुख फैसला गरिँदो रहेछ भनेर उसले चाहिँ एउटा आफूलाई आफू कस्तो देशमा रहेछु भनेर उसले चाहिँ पक्कै पनि नागरिकलाई पनि हिंताबोध हुन सक्छ, जबकि हामीले यसमा क्रिएटिभ जजसिप देख्न सक्छौँ भन्ने थियो। हामी क्रिएटिभ लयरसिप गरेको यसमा हामीले धेरै सम्भावनाका ढोकाहरू खोलिदिएको, तर उहाँहरू त्यतातिर त्यसमा कुनै पनि जवाफ दिनुभएको छैन। हामीले माग दाबीमा के उठायौँ त्यसमा जानुभएको छैन, हामीले बहस नोटमा के लेख्यौँ त्यसमा जानुभएको छैन। त्यो सबै एकातिर राखेर उहाँले यो खालको आदेश गर्न कसरी पाउनुहुन्छ अनि त्यसको मूल्याङ्कन चाहिँ त्यसको अध्यताले कसरी गर्छ? उनीहरूले यसलाई साइड गरे भनेदेखि त अब त्यही नै, अब एउटा चाहिँ अध्यादेश ल्याएर हाम्रो 200-400 वटा कानुन एकैचोटि चाहिँ खारेज गर्दै पनि मान्य हुने भयो, कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका हुने भयो, हैन? त्यो चाहिँ को हुन सक्ने भयो नि,
भनेपछि यसले हाम्रो संवैधानिक व्यवस्थालाई यसले इरोड गर्यो, इरोडै गर्यो भन्ने लाग्छ।
तत्ता पलट हुन, यसले सत्ता पलट गर्न सक्ने, कु गर्न सक्ने आधार दियो नि। कार्यपालिकाले असुविधा हुँदा बित्तिकै सयौँ कानुन एकैचोटि खारेज गर्न सक्ने भयो, खारेज गरिसकेपछि आफ्नो मनसाय पुरा गर्ने भयो। भनौँ न कुनै चाहिँ दण्डित गर्नुभयो कसैलाई, अहिले चाहिँ प्रेस स्वतन्त्रता बढी भयो भनिरहेछ यहाँ, अब प्रेस स्वतन्त्रता बढी भयो, अब पत्रकारलाई ठेगान लाउनुपर्छ भनेर अध्यादेश ल्याइयो, भइरहेको कानुन चाहिँ परिवर्तन गरियो, सजाय गरियो, त्रास देखाइयो, चुप लगाइयो, मान्छेहरू चुप लाग्न थाले। त्यसपछि अध्यादेश खारेज गरियो। अध्यादेश खारेज गरिसकेपछि अनि त्यसको न्यायिक सुनवाई हुने बेलामा, न्यायिक निरूपण हुने बेलामा होइन अध्यादेश त खारेज भइसकेको छ, तपाईँको अब चाहिँ यो निष्प्रयोजन भयो भन्न सकिन्छ र सबै कानुन एकैचोटि खारेज गरे भइहाल्यो नि त्यसो भए। किन भन्दा यो चाहिँ त्यो खालको मान्यता यसले स्थापित गर्यो। अब त्यो मान्यता स्थापित गरिसकेपछि अन्तर्राष्ट्रिय रूपमा यसलाई ग्रहण गर्ने भन्ने कुरा अब जो डिक्टेटरसिपमा जाँदैछन् तिनले त ग्रहण गर्ने भए, तर जो चाहिँ संविधानवादको अभ्यास, रचनात्मक अभ्यास गर्छन्, त्यो रचनात्मक अभ्यास गर्ने, त्यो सृजनशीलता चाहिँ उन्मुख अभ्यास गर्नेहरूले यसलाई चाहिँ एउटा कलङ्कको रूपमा लिन सक्छ।
अब यो जुन आदेश भएको छ, यो आदेशको त अघि नै पनि यहाँले भनिसक्नुभयो कि अब काहीँ पनि यसको साँच्चिने ठाउँ छैन भनेपछि के हो त अब भोलि यो खालको परिस्थिति भोलिको हाम्रो अभ्यासमा, लोकतन्त्रकै अभ्यासमा चाहिँ अप्ठ्यारो पर्छ त्यसो भए यसले?
हजुर, अप्ठ्यारो परिहाल्छ नि, उहाँहरूलाई नै अप्ठ्यारो पर्न सक्छ नि। अहिले तलब त उहाँले कानुन बमोजिम खानुभएको छ, र तलब नपाउने न्यायाधीशले तलब नपाउने रे भनेर चाहिँ एउटा अध्यादेशले खारेज गरिदियो कानुन, कुनै दफा खारेज गर्यो, बिना तलब उहाँले काम गर्नुहुन्छ त? अनि त्यो अध्यादेश खारेज भयो, उहाँको तलब खोसियो, सुविधा खोसियो, खारेज भयो, कसैले रिट लिएर गयो, उहाँको चाहिँ त्यो मुद्दाको सुनवाई हुने बेलामा चाहिँ त्यो अध्यादेश खारेज भइसकेको रहेछ भनेदेखि अनि निष्प्रयोजन भयो, उहाँले तलब नखाइकन गर्नुहुन्छ त्यसो भए? गर्नुहुन्न। यो कुरा त प्र्याक्टिकल्ली नै भोलि अप्ठ्यारो पर्छ उहाँहरूले। यही कुरा मान्यता दिन खोजे हो त। भोलि चाहिँ अब नियुक्तिमा पनि अब कोरम एकजना भए पनि कोरम पुग्ने गराए भइहाल्यो नि, प्रधानमन्त्री भएपछि पुग्छ, अथवा प्रधानमन्त्री र प्रधान न्यायाधीश भएपछि पुग्छ, दुईटाले भागभन्डा गर्ने, अरूलाई नबोलाए पनि पुग्छ। अब दुईजनाले निर्णय गरेर हुने व्यवस्था ल्याइयो भने पनि मान्य हुने भयो नि त्यसो भए त। अहिले त त्यही व्यवस्थालाई मान्यता दिया हो, घट्दै घट्दै दुईजनामा पनि त आउन सक्छ नि, दुईजनाको बहुमतबाट गर्ने, तिनजनाको बहुमतबाट गर्ने भन्ने आयो भने त अब त्यो हुने भयो। भनेपछि भोलि त प्रधान न्यायाधीश नियुक्ति गर्ने पनि त्यही प्रक्रियाबाट हो नि। अनि प्रधान न्यायाधीश अब प्रधानमन्त्रीको खल्तीको मान्छे गरे भइहाल्यो नि त्यसो भए। यदि यसलाई मान्नुहुन्छ उहाँहरूले भनेदेखि त संवैधानिक परिषदमा कोरम घटाउँदै जाने हो, निर्णायक सङ्ख्या घटाउँदै जाने हो भने भोलि प्रधान न्यायाधीशको नियुक्तिको बेलामा पनि यसको प्रभाव पर्छ। अहिले संवैधानिक निकायहरू नियन्त्रणमा परे, भोलि चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि नियन्त्रणमा पर्छ र सिङ्गो न्यायपालिका नियन्त्रणमा पर्छ।
नेपालको सन्दर्भमा न्यायालयले गर्ने आदेशहरू, फैसलाहरूलाई पञ्चायतदेखि नै जहिलेसुकै पनि सबैले एउटा आशाको नजरले हेर्ने गरिएको हो। नेपालमा के अब अलि भिन्न परिस्थिति आएको हो?
यो चाहिँ उहाँहरूको खै अब विज्ञता के हो होइन, यो संवैधानिक न्याय, संवैधानिक विधिशास्त्रको ज्ञानको दायरा कति हो, किनभने त्यहाँ बसिसकेपछि त त्यो ज्ञानको दायरा नभए पनि बढाउनु पर्यो। हामीले बहस पऱ्यो भने 11 दिन हामीले त्यत्तिकै बसेका थियौँ होला र बहस नोटमा हामीले त्यत्तिकै दिया होला र त्यसमा प्रवेश किन गर्नु परेन उहाँहरूले? त्यसमा प्रवेश नगर्नुपर्ने उहाँको इन्टेन्ट के हो त? इन्टेन्ट त अब स्वाभाविक हो कि अस्वाभाविक हो? अब अस्वाभाविक हो भनौँ भने अब हामीले त्यसमाथि छानबिन गर्ने ठाउँ छैन, अथवा छानबिन गऱ्यो भनेदेखि झन् सबै कुरा बाहिर आयो भने सिङ्गो न्यायपालिका संस्थालाई नै क्षति गर्ला।
न्यायाधीशको कार्यले भोलि न्यायपालिकालाई नै असर गर्ने अवस्था आउँछ कि, जसरी हामी कानुन व्यवसायीको चाहिँ कार्यले न्यायपालिकालाई अप्ठ्यारो पर्ला, त्यस्तै गरेर उहाँ पनि न्यायकर्मीको कार्यले न्यायपालिकालाई असर पर्ला कि नपर्ला त प्राज्ञिक छलफलको विषय बन्नुपर्ने भयो नि त। त्यस कारणले कतिपय कुराहरू उद्घाटन भए भने, पटाक्षेप भए भनेदेखि न्यायपालिकाप्रतिको जनास्था चाहिँ अझै घट्दै जान्छ। त्यो भनेको मुलुकलाई धेरै क्षति हुन्छ, राज्य असफल बन्छ। अहिले राज्य जसोतसो जोगिएको न्यायालय र सेनाको कारणले हो। न्यायालय चाहिँ असफल भयो भने त्यसपछि सेना र न्यायालयले जुन एउटा सन्तुलन कायम गरिदिएको छ, एउटा इक्वेसन कायम गरेको छ, त्यो इक्वेसन चाहिँ भत्किन्छ। त्यसपछि राज्य असफल हुन्छ, भूराजनीतिक जटिलताहरू बढ्छन्। यो कुरा चाहिँ हामीले इजलासमा पनि गरेका छौँ।
यहाँहरूले बहसका क्रममा भन्नु नै
बहसको क्रममा यो सबै कुराहरू भनिएको छ, यसको जवाब किन आएन त?
भोलि पूर्ण पाठमा आउँछ केही भन्नुभएको छ।
पूर्ण पाठको कुरा छैन। आदेश गर्ने बेलामा अहिले पूर्ण पाठ त अहिले नै आउनु पर्थ्यो होला नि त, हैन? यत्रो चाहिँ 5-5 महिना लगाएर गरिएको हो नि त यो त, किन पूर्ण पाठ आएन? त्यस कारणले यो प्रक्रियागत हिसाबले पनि किन अस्वाभाविक कामहरू भए त? त्यो कुरा राय फेरि बाज्ने, सहमति गर्ने भन्ने पनि हुँदैन। राय त न्यायाधीशको आफ्नो राय हो नि, आफ्नो विवेकले देखेको कुरा हो। किन फेरि त्यहाँ सहमतिका कुराहरू किन गरिन्छन्? न्यायाधीश बीच पनि कहीँ सहमतिको कुरा हुन्छ र? यो राजनीति हो र? यो त आफ्नो राय दिने कुरा हो नि। राय मिल्यो भने, रायको बहुमत पुग्यो भने हुने कुरा हो। राय दिनेले भित्रबाट इन्लाइटेन भएर दिने कुरा हो नि, आधार, कारण, औचित्य सबै सन्दर्भ मिलाएर दिने कुरा हो नि। हो, यो चाहिँ सौदाबाजी उन्मुख चाहिँ काम गर्नु भएन। बाहिरी एक्सटर्नल स्टेक होल्डरसँग पनि सौदाबाजी गर्नु भएन, इन्टरनल्ली पनि पाँचजना बिचमा पनि सौदाबाजी गर्नु भएन। न्यायिक कार्य सम्पादन त्योबाट मुक्त हुनुपर्छ।
भनेको एक एकजना न्यायाधीशले एक एकजनाले अलग अलग आदेश गर्नुपर्छ।
आफ्नो राय, आफ्नो कार्यक्षमता पनि देखाउनु पर्यो, आफ्नो विवेक पनि देखाउनु पर्यो। त्यो भएपछि भोलि त्यसै अनुसारको एकाउन्टेबिलिटी हुन्छ, इतिहासमा त्यसै गरी मूल्याङ्कन हुन्छ, हैन? अब अहिले चाहिँ कसरी मूल्याङ्कन गर्ने? अब मूल्याङ्कन गर्नेलाई पनि मूल्याङ्कन गर्नलाई अप्ठ्यारो छ। त्यस कारणले फेरि यसको बोझ कहाँ पर्छ भन्दा सिङ्गो न्यायपालिकामाथि, न्याय प्रणालीमाथि हाम्रो संरचनागत फेलियर हो भन्छ। त्यसपछि फेलियर त व्यक्तिको हुन सक्ला नि, पात्रको हुन सक्ला नि, अनि संरचना नै फेल भइसकेपछि पात्रले गरेको गल्तीलाई नदेख्ने हुन्छ, पात्रले चाहिँ उन्मुक्ति पाउँदै जान्छन्। यो सिस्टम कहिल्यै पनि अगाडि बढ्न सक्दैन। रिवार्ड र पनिसमेन्टको त्यो चाहिँ प्रणाली नै हामीले बसाल्नु, त्यो पद्धति नै हामीले बसाल्न सक्दैनौँ। त्यस कारणले प्रणालीलाई दोष दिने, प्रणालीमाथि आक्रमण गर्ने कुराहरू पनि हुन्छ। अब यो भइसकेपछि प्रणाली नै ठिक छैन नि त, त्यसै कारणले यस्तो भयो भनिदिने हुन्छ मान्छेहरूले। यो त प्रणालीले होइन, पात्रले गरे हो नि यो कुरा त। त्यस्तो खालको भाष्यहरू विकास हुन सक्छ। अब त्यसले चाहिँ त्यही हो, न्यायपालिका असफल भयो भने राष्ट्र असफल हुन्छ। यो कुरा धेरै टाढा छ जस्तो मलाई लागिरहेको छैन।
भनेपछि पात्रको कारणले प्रणाली असफल हुन्छ भन्ने निष्कर्ष निस्क्यो।
मलाई चाहिँ त्यही लाग्छ। किन भन्दा हामीले हदैसम्म योगदान दिएको हो, हामीले नागरिकको तहबाट हदैसम्मको योगदान दिएको हो, हामीले क्रिएटिभ लयरसिप गरे हो, उहाँहरूले क्रिएटिभ जजसिप देखाउन सक्नु भएन। यो मेरो चाहिँ प्राज्ञिक दृष्टिकोण हो, प्राज्ञिक आलोचना हो।